हेर्नु साथी यहाँ कति माछा परेको छ यसमा त, पर पर उफ्रिँदैछ। एउटा परेछ। चाहिँ माछा निकाल्न गइरहेको छ साथीहरू, कति परेको छ हेरौँ है त। कमल भाइको चाहिँ गर्लफ्रेन्ड थियो अरे होइन अस्ति नै, अब अहिले के भइसक्यो, एक्स भइसक्यो होइन। तैँले माया गरिनस्, माया देखाइनस् होला भाइ, अनि धोका त दिन्छ त नि।
फेरि अस्ति पनि हुन आँटेको छ।
ए अर्को नै हुन आँटेको छ। अब फोकटीको बच्चा
खोलामा चाहिँ यस्तै भयो।
मिनट मिनटको यति यति पऱ्यो भने त एक लाख भइहाल्छ नि।
ए त कति धेरै परेको जस्तो देखिन्छ यसमा हो सबसे धेरै पर्ने भनेको चाहिँ यो आरीमा।
दाइ, दाइ।
के गरेर यो टोक्रीमा अरे कसरी?
अमा वा साथीहरू हेर्नु कहाँ थियो थाप्नु भएको, खतरा परेको रहेछ, बाफ्रे बाफ्रे। Hello YouTube family, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै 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 सन्चै छु। सन्चै छु भन्दा पनि झापामा चाहिँ बाँचेर जस्तो छैन साथीहरू, घामले गर्मीले। अनि सुत्नु पनि कति सुत्नु होइन। यहाँ दादा माछा मार्न आउनुभएको छ नि त खोलामा, अनि म पनि हेर्न आएको कतिको पारिसक्नु भइसक्यो भनेर। कति पर्यो अरे? छाता नलिएको तपाईँले यस्तो गर्मीमा? अनि म पनि आएको क्या हेर्नको लागि। बुटुकीमा थाप्दै हुनुहुन्छ बुटुकीवाला माछा।
यता यता त उयो बोटो यो निकाल त, धेरै भयो।
कहाँ? म चाहिँ माछा निकाल्न गइरहेको छु साथीहरू, कति परेको छ हेरौँ है त।
छ परेको
है मेरो भागमा छ कि छैन?
यस्तो घुचुक घुचुक गर्छ त नि।
ला गमलामा पो रहेछ। ए माछा यति बनाइसक्नु भएछ साथीहरू, यो पोथी माछै पोथी माछा रहेछ। अब यति नै भयो भने त एक चाक हुन्छ। मेरो भाउजू भएर जालको निकाल्नु न। अब के अरे माझी दाइ र मजिनी भाउजू। माझी दाइ पोखरा फेवाताल, ए चप्पल नलाउँदै हुने रहेछ भाउजू। फेवातालको हामीले चाहिँ यहाँनिर साथीहरू के अरे फाँसी जाल पनि थापेको छौँ होइन। अस्ति यो फाँसी जालले बिरिङ खोलामा काम नगरेको हौ, सुर बगाएर लगेर एउटा पनि अथवा भिडियो हेर्नु होला नि तपाईँले, तिनवटा मात्रै लिएर आएको भनेर।
आइज आइज आइज। खोइ उयो टोक्री ल्याऊ अनि
हातमै हुन्छ हौ।
हातमा।
कतिवटा छ?
अनि अहिले उम्की गयो भने तिनवटा कत्रोवटा एउटा जिउँदैछ र
ए जिउँदै पो रहेछ। हजुर गोजीमा हौ, उयसको गोजीमा, सर्टको गोजीमा हाल्नु न।
छ्या, माछा बनाउँछ।
के हुन्छ त माछा बनाउँदा? ए साथीहरू फाँसी जालमा चाहिँ यसरी पर्दो रहेछ है माछा। परिसकेपछि त उम्किन पाउँदैन नि, फेरि उम्किने मौका पाउँदैन यिनीहरूले परिसकेपछि। ल ल कस्तो उयो हुँदो रहेछ नि खै। वा हेर्नु साथी नि यहाँ कति माछा परेको छ यसमा त,
यस्तो फ्ल्याटमा पर्ने रहेछ क्या।
कति धेरै परेको छ नि यसमा। ठुलो आएर थाप्दा चाहिँ के हुन्छ? त्यसरी त हामी ठुलो आएर थापौँ न। अरे के
त्यत्रो त नि कहाँ यहाँ अड्काउन सक्नु परेन। त्यो ढुङ्गा घारीमा चाहिँ हुन्छ क्या, ढुङ्गाले त्यो वरिपरि ठुल्ठुलो ढुङ्गा र वरिपरि छेक।
कति धेरै परेको रहेछ हौ पोथी माछा यसमा त, हारीमा त।
अनि यति यति अब तिनचोटि पऱ्यो भने त
अब यति यति अन्त तिन चारचोटि पऱ्यो भने त
होइन हौ, कति छ 5 मिनट।
गर्मीले पागल भयो पागल।
उयो थापे उयो निकाल्नु पर्ने
कमले कहिलेदेखि स्कुल लाग्छ अरे?
15।
15 गते। भाइतिर गर्लफ्रेन्ड छ कि छैन?
होइन, छ होला।
छैन? यता हेर त, छ होला हौ।
अस्ति सोच होला।
ए
अस्ति नै थियो अरे।
के अरे कमल? अस्ति नै चाहिँ थियो, कहाँको थियो? सेल्फी डाँडाको थियो?
डाँडाको के हो नाम कमल?
कमलेको नि ईशा।
ईशा।
म ल ल साथीहरू यहाँनिर हाम्रो कमल भाइको चाहिँ
के थरी? दर्जी नै होला। दर्जी नै।
गर्लफ्रेन्ड थियो अरे होइन अस्ति नै। अब अहिले के भइसक्यो, एक्स भइसक्यो होइन, एक्स भइसक्यो होइन।
हिस्सा भन्ने होइन,
अनि तँलाई धोका दिएको, कसले धोका दिएको?
उनीहरू।
उसले पनि दिएको नि।
उसले नै दिएको?
कस्ती रहेछ नि कमल?
ए छ्या, अनि तैँले माया गरिनस्, माया देखाइनस् होला भाइ, अनि धोका त दिन्छ त नि।
कमल अनि रुन मन लाग्यो होला यार कमललाई नि।
I love you Isha भनिनस्?
अनि माया पो देखाउनुपर्छ त कमलले त्यत्तिकै। अनि I love ए मन पराउँछु भनेर हुन्छ त?
ठुलो थियो अस्ति।
बिचरा मायामा धोका खाएको मान्छे पो रहेछ त।
फेरि अस्ति पनि हुन आँटेको छ। फेरि अस्ति पनि हुन आँटेको छ।
ए नि
ए अर्को नै हुन आँटेको छ। ए ल ल ल को अर्को चाहिँ को हुन आँटेको छ थाहा छ?
आइसा।
आइसा? आमा नाम त कति राम्रो राम्रो छ त नि भाइ तेरो गर्लफ्रेन्डको त अनि।
यो साथीले गर्लफ्रेन्ड दियो।
ए को को रहेछ हौ त्यो?
साथी खतरा हो यार।
मेरो त्यो साथी छ मेरो त।
बेस्ट फ्रेन्ड हो, प्राण प्यारो हो। आमामा जिग्री दोस्त, गर्लफ्रेन्ड दिने।
मलाई उसो भने कि त्यो त मार्छ त्यसलाई, मलाई उठ्ने मान्छेलाई
अँ ए सुन्नु भने
मार्छ त्यसले त।
आमा कमलको साथी त खतरा रहेछ है साथीहरू, गर्लफ्रेन्ड उसलाई दिएको अरे, उसको पुरा जिग्री दोस्त अरे। आमामा गर्लफ्रेन्ड दिने कस्तो साथी रहेछ त हौ। अनि हेर्नु मन लाग्यो मलाई तेरो साथी, सेल्फी राख्ने रहेछ। ए कमलको साथीलाई हेर्नु मन लाग्यो, गर्लफ्रेन्ड दिने को चाहिँ रहेछ त त्यस्तो दयालु। दादाले चाहिँ उपरको नै निकाल्न आँट्नु भएको छ, म भिडियो बनाउन गएको। हजुर निकाल्नु न त नि, पक्न एकछिन म आउँदैछु। हँ निकाल्नु न त,
ल त ए
म कतिवटा छाता लिएको भने। झापामा घर छ, हामीलाई के को डर छ है। उता निकाल्नु हुँदैन। अब निङ्ग्रो खोज्दा त पागल मर्नु, निङ्ग्रो खोज्न अरे। आमा लु बरु बिहानै गयो भने चाहिँ होला, अहिले त मरिन्छ। पर पर उफ्रिँदैछ, उफ्रिँदैछ। कमाले कराइदे। वा ला एउटा त उफ्रिएर गयो।
के भाइ खोलातिर पसिदिएर
धेरै त परेन रहेछ नि, तिन चारवटा परेछ, तर ठुल्ठुलो परेछ। ऊ कत्रो परेछ है यो त, देखाउनु त।
फोकटी
अब फोकटीको बच्चा दिनु त।
खोलामा चाहिँ यस्तै मात्र नि सुन, खोलामा चाहिँ यस्तै मात्र पर्छ गुरुङ खोलामा।
दिने त हौ। ए साथीहरू फोकटीको बच्चा परेछ यो चाहिँ। अहिलेकै सबैभन्दा ठुलो चाहिँ यही होला है हाम्रो खोलाको माछा। अहिले बाढीहरू केही पनि आएको छैन नि त, त्यही भएर माछा छैन।
यति यति मिनट मिनटको यति यति पऱ्यो भने त एक लाख भइहाल्छ नि। मिनट मिनटको यति यति पऱ्यो भने त एक लाख भइहाल्छ नि।
कहाँ से आते हैं ये?
कमलेको कपी गर्दै हुनुहुन्छ दादा चाहिँ।
होइन कमल, होइन, एक एक मिनटमा यति यति पऱ्यो भने एक लाख भइहाल्छ नि।
त्यो भात छ अनि मकैको च्याख्ला भुस।
मकै र धानको
रागाले खिच्यो भने भाँडा पनि गयो, माछा पनि गयो। एउटा परेछ जालमा, फाँसी जालमा एउटा परेछ दादा। यो निकाल्न सकिँदैन, कसरी निकाल्नु ल? ए निक्ल्यो निक्ल्यो, इस एउटा परेछ भाइ। म यहाँ फाँसी जालमा हेर्न आएको छु, एउटा परेछ।
यहाँ लिएर म चाहिँ चारो सक्यो त भन्ने
आयो आयो अर्को आयो, अर्को पुटुका पनि आयो हाम्रो। हेर्दाखेरि त कति धेरै परेछ देखिन्छ। यसमा हो सबसे धेरै पर्ने भनेको चाहिँ यो आरीमा। अहिलेको चाहिँ अलिक परेन रहेछ, तर एउटा ठुलो परेछ त।
अगाएको चाहिँ त्यता गएर अब यतै थाप्नु छ।
अहिले चाहिँ हाम्रो बस्ने ठाउँ चेन्ज गरेको छौँ। अघि खोला पारी बसेको थियौँ भने अहिले यहाँनिर खोला वारी डाँडामा आएको छौँ। यहाँ चाहिँ शीतल रहेछ, हावा पनि सर आइरहेको छ हो। घरमा भए पागल हुन्थ्यो, फिनको हावा पनि यस्तो तातो आउँदैन। अब चाहिँ हाम्रो साथीहरू लास्ट उठाएको पुटुका चाहिँ यति नै हो। अब यति सब उठाएर चाहिँ घर चाली। कति पर्यो यहाँनिर? डेरी परेछ, मसिनो डेरी परेछ। हुन्छ हुन्छ चुचु लाउन ल, ए बाँड्नु बाँड्नु, अब हामी घर जाने हो।
छाक पो हाम्रो छाक।
बुटुकामा भित्र चारो हालेर पर्छ। यति भइसक्यो कि अचम्मै भन्दै हुनुहुन्छ साथीहरू। आज चाहिँ यहाँ कमलीले पनि सघाएको छ नि त दादालाई जालहरू थापेर के के गर्नको लागि। त्यही भएर अब यो दुईजनाले बाँडौँ भने त छाक पुग्दैन, त्यही कारणले कमलले आज हाम्रो घरमा खाना खाएर जान्छ नि, माछा भात।
होइन
के खानुहोस् भाइ? खान्छ खानुहोस् हौ, परेन रहेछ अहिले भर्खर थापेको। अनि यहाँ बुटुकामा चारो।
अनि
मुहारेछ त नि बहिनी,
हजुर
निकै मारेछ त।
राखेको?
मार्यौँ त एक छाक भयो नि चुचो।
हँ?
के गरेर यो टोक्री मारे कसरी?
ऊ चारो हालेर।
यहाँ यसरी चारो हालेको छ यहाँनिर, अनि यो चारोबाट अनि उयो कपडा छोपेर अनि कपडामा सानो दुलो बनाएर अनि त्यसरी पर्ने हो माछा। कहाँ हिँडेको त? मोबाइल हेर्नु पर्दैन?
अरे
हँ? के वाक्क लाग्यो मोबाइल हेरेर। अब चाहिँ दुईजना को गोरो अरे? भातको भक्कारी। अब लिएर जा भाँडा।
म गएको, म गएको।
तैँले पछार्छ नि यो भाँडा कुरा लिएर जा।
गएको भने
हेर के अरे
बोक्न।
गएको भने हिँडी पो हो।
बोक्न
ल एउटा मात्रै बोकेर लैजा, यो लैजा यार।
आइज त्यो लैजा, दुइटा लैजा त्यो उयो।
अनि एक हातमा चप्पल।
प्लास्टिक उयो गमला लैजा, प्लास्टिकको लैजा।
आइज लु।
ओ गमला चाहिँ लैजा, सक्दिनस् भने घरमा लगेर राख्ने, फेरि समात्नु छैन। बिस्तारो राख्ने।
भन्दै कमलले आफ्नो घरको काम गर्नु पनि अल्छी गर्छु भनेर।
म त डन्डा सन्डा सबै भनिदिन्छु
भरे भरे माछा खलास।
हो, घरको धन्दाहरू सबै गर्छ अरे यसले कमलेले।
घरको।
तँ त नि एउटा उयो।
अनि कमलेको घरमा थोरै छ त हाम्रो घरमा धेरै छन्। अनि कमलेको घरमा थोरै छ त हाम्रो घरमा धेरै छन्।
अच्छा।
अनि हाम्रो घरमा धेरै हुँदा चाहिँ तैँले डराउने हामीलाई। कमल घरमा पनि दिदी छ नि, दिदी छ, आमा छ, हजुरआमा छ र पनि गर्छ अरे त उसले।
दिदीले धेरै घर भन्यो दिउँसोको
अन्त नि तँ चाहिँ हामीलाई डराउने।
मम्मी हुनुहुन्छ गर्नुपर्ने, त्यही पनि मम्मी आमै जानुभएको छैन, गरिरहेको।
अँ अँ ऊ त हाम्रो घरमा धेरैजना छन् अरे, त्यही भएर उसले काम नगरेको अरे हौ।
म जाँदिनँ घर, ल यहीँ बस्छु।
हान्नु लौरो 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 लु।
यहाँ छ यहाँ।
त्यति बोकेर आएको घर जाँदिनँ भनेर फर्किन आँटो।
छिटो।
कहाँ होला?
भ्यातलुङ्ग पछाडि ऊ तेरो खुट्टामा टाँसिरहेको छ त।
कहाँ लान आँटेको यो? कहाँ लान आँटेको?
घर लैजा भनेको हौ।
किन लानु?
अब भयो नमारेको माछा घर लैजा भनेको भाँडा।
एक छाक पुग्यो त। भाउ त्यसो खुट्टामा त्यो कालो कालो के हेर्नु, त्यो कालो कालो के
बड़ा हरामी हो बेटा।
हेर्नु त, ऊ उयो पछाडि ऊ।
लैजा त्यो भाँडा लिएर जा।
ओ चाहिँ भाँडा लिएर जा भनेको। त्यो दिन त बाबा
के अरे खाता बनाइदिन्छ त्यति।
अल्छे। हामी चाहिँ अब घर गएको, बाबा आउनुभयो नि त दादालाई साथी दिनको लागि, त्यही भएर दादा चाहिँ माथि जानुभयो फेरि थाप्नको लागि। बाबाले फाँसु जालमा हेर्दै हुनुहुन्छ। अनि यो माछा अब गर्मी यस्तो छ अनि बिग्रिसक्छ, ढाडिन्छ भनेर चाहिँ हामी चाहिँ केलाउँदै गर्छौँ घरमा गएर। एक थाक टक्कले पुग्यो होइन साथीहरू। अनि अब मेसो लाउने हो, अनि रस बनाएर आज माछा भात खाने हो। भाउजूलाई त पछाडिबाट सेम सब के अरे सन्थाल जाति जस्तो देखिरहेको छ त नि। के हो भने अँ ल ल ल पुरा टाउकोमा उयो राखेर अब उयो पनि मर्काइदिनु न, कम्मर पनि टिङ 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 टिङ, अँ त्यस्तो हुन्छ नि त। दाउरा बोक्दाखेरि नि उनीहरूको त्यस्तो देखिन्छ नि त। कति परेको छ ल जाल त चुट्यो कि क्या हो? चुट्याएको हो? अमा वा साथीहरू हेर्नु कहाँ थियो थाप्नु भएको, खतरा परेको रहेछ त। बाफ्रे बाफ्रे।
माथि
ल माछा आयो, माछा माछा माछा,
माछा हेर्ने हो।
ताजा ताजा माछा। एक पावा अरे आन्टी। हजुर
ए उन्न चाहिँ कसलाई भ्यायो?
यो उयो नै पाउँछ, उनेको होइन हौ, यो फाँसी जाल हो कि आन्टी, यसमा परेको।
परेको यति होला।
यहाँ छ यति,
ए खाना पुग्ने ए हाम्रो सुजना लिएर माछा मार्नु जानु दिनु भएन भन्छ।
यहाँ हेर्नु देख्नु भएन।
स्पोर्ट मान्छे
मम्मी त अब केलाउने माछा मारेर ल्याइदिउँ, अब केलाउने मम्मी। उयो पनि परेको रहेछ हौ गराई। तपाईँहरूतिर यो माछालाई के भन्छ? हाम्रोतिर चाहिँ गराई भन्छ होइन, अर्को हिले पनि हुन्छ। तर जिउँदैछ जस्तो छ कि मरिसक्यो? मरि छैन, जिउँदैछ है।
पुरा बल गरेको थियो गलो।
अँ ए कहाँ सक्छ हौ अनि यो जालमा, अब यस्तो गाह्रो हुँदैन निकाल्नलाई। ल
ठुलो माछा पनि पाल्छ त।
देखि कता कता परेको छ। अब चाहिँ हामी माछा केलाउने होइन, घर ल्याइसक्यौँ, यति भएछ हाम्रो। आज दिनभरि माछा मारेको भिडियो बनाएँ, अनि ल्याएर माछा केलाएर पकाएर पनि खाएर पनि भाँडा माझेर सबै काम सक्यो होइन। तर मैले चाहिँ भिडियोको एन्डै गर्न बिर्सेको रहेछु क्या।
त्यही भएर गर्न आँटेको छु साथीहरू। आजको भिडियो यति नै। के अरे हामीले चाहिँ माछा मिर्चसँग मिसाएर खाएको रस लाएर एकदम मिठो भएको थियो। यो वर्षको लोकल माछा पहिलोचोटि खाएको हो क्या योपालि। अब पानी परेको छैन नि त, पानी परेको थियो भने त बाबाले ढोक्सामा यति धेरै माछा मारिसक्नुहुन्थ्यो यतिखेर। पानी नभएको कारणले चाहिँ आज त्यसरी नै दुःख सुख गरेर मारेर पनि खायौँ, मिठो भएको थियो। ल त साथीहरू, आजको भिडियो यति नै। गुड नाइट सबैजनालाई, बाई बाई। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।